हेलो एभ्रिवान, स्वागत छ सम्पूर्ण दर्शकहरूलाई। र आजको भिडियो विशेष गरी भर्खरै एसईई सकेर बसेका भाइ बहिनीहरूलाई टार्गेट गरेर यो भिडियो तयार पारेको छु। कतिपय विद्यार्थीहरूले अगाडि के पढ्ने भनेर निर्णय गरिसक्नुभयो होला र जसले के पढ्ने भनेर निर्णय गर्नुभएको छैन, अझै अन्यलमा हुनुहुन्छ भने उहाँहरूको लागि यो भिडियो लिएर आइसकेको छु। र अन्य विद्यार्थीहरूको लागि पनि यो भिडियोले मद्दत गर्ने भएको कारणले गर्दा भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यस भिडियोमा म तपाईहरुलाई एसईई पछि के गर्न सकिन्छ र त्यसको भविष्यमा कस्तो स्कोपहरू रहेका छन्, कुन विषय पढ्नुपर्छ आदि इत्यादि कुराहरूको बारेमा डिस्कस गर्नेछु। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, किनभने यो भिडियो तपाईको भविष्यसँग रिलेटेड छ। एसईई पछि अगाडिको पढाइको लागि विद्यार्थीहरूसँग तीनवटा अप्सनहरू रहेका छन्। पहिलो चाहिँ धेरै विद्यार्थीहरूले प्लस टू पढ्न रुचाउँछन्। दोस्रो चाहिँ स्कुलिङ नगरिकन डिरेक्टली जब ओरिएन्टेड कोर्सहरू पढ्न थालेका छन्, जुन चाहिँ सिटिइभिटी अथवा डिप्लोमा पिसिएल कोर्स पनि भन्न सकिन्छ। तेस्रो चाहिँ आजभोलि कतिपय विद्यार्थीहरूले ए लेभलको पढाइलाई पनि छनौट गर्न थालेका छन्। अब सुरुमा कुरा गरौँ प्लस टू लेभलको बारेमा। यो लेभलको टोटल ड्युरेसन भनेको 2 वर्षको हुन्छ र यो प्लस टूलाई नेसनल इक्जामिनेसन बोर्ड अर्थात् एनइबीले चलाउने गर्छ। यसको सम्पूर्ण अधिकार एनइबी अन्तर्गत सञ्चालनमा आउँछ। अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने प्लस टूलाई विद्यार्थीहरूले 5वटा स्ट्रिममा पढ्न सक्छन्। अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने प्लस टूलाई विद्यार्थीहरूले 5वटा स्ट्रिममा पढ्न सक्छन्। जस्तै अहिले प्लस टूमा science, management, humanities, law, education जस्ता सब्जेक्टहरू पढाइ हुँदै आइरहेका छन्। यी सब्जेक्टहरूमध्ये विद्यार्थीहरूले इन्ट्रेस्ट अथवा एम अनुसार चुज गर्न सक्नेछन्। प्लस टूमा फाइनल एक्जाम 2 पटकसम्म हुन्छ, एउटा 11मा र अर्को 12 क्लासमा। धेरैजसो विद्यार्थीहरूले के गल्ती गर्छन् भने आफ्नो जिपिए अनुसार प्लस टूमा सब्जेक्ट चुज गर्ने गर्छन्। सपोज यदि एसईईमा 2.3 जिपिए भन्दा बढी आएको छ भने साइन्सबाट प्लस टू गर्ने र 2 जिपिएसम्म आयो भने प्लस टूबाट म्यानेजमेन्ट गर्ने र 2 जिपिए भन्दा कम आएको छ भने अन्य सब्जेक्ट पढ्ने गर्छन्। धेरैजसो विद्यार्थीहरूले आफ्नो एसईईको मार्कको आधारमा डिसिजन गर्ने गर्छन्। सो म रिक्वेस्ट गर्न चाहन्छु, आफूले पाएको मार्कलाई हेरेर सब्जेक्ट चुज नगर्नुहोला। जहिले पनि आफ्नो इन्ट्रेस्ट केमा छ, फ्युचर गोल के हो त्यसलाई हेरेर मात्र डिसिजन लिनुहोला। र धेरैजसो विद्यार्थीहरूमा अर्को के समस्या देखिन्छ भने प्लस टूमा साइन्स लिएर पढ्ने अनि ब्याचलरमा गएर फिल्ड नै चेन्ज गर्ने गर्छन्। सो यदि तपाईँहरू पनि यस्तो गर्ने सोचमा हुनुहुन्छ भने यस्तो नगर्नुहोला। अहिलेदेखि नै आफ्नो क्लियर डिसिजन गरेर राख्नुहोस्, जसले गर्दा पछि गएर डिसिजन गर्न इजी हुनेछ। र अब कुरा गरौँ प्लस टू लेभलमा पढाइ हुने साइन्स स्ट्रिमको बारेमा। यदि तपाईँले प्लस टूमा साइन्स लिएर पढ्नुभयो भने यसमा बायोलोजिकल ग्रुप र फिजिकल ग्रुप भनेर छुट्याएको हुन्छ। बायोलोजिकल ग्रुपमा पढ्नुपर्ने सब्जेक्ट भनेको English, Nepali, social studies and life skill अथवा म्याथ कम्पलसरी सब्जेक्टको रूपमा पढ्नुपर्ने हुन्छ र बाँकी फिजिक्स, केमिस्ट्री, बायोलोजी अप्सनलको रूपमा पढ्नुपर्ने हुन्छ। प्लस टूमा बायोलोजी सब्जेक्ट लिएर पढेपछि भविष्यमा तपाईँहरूलाई डक्टर, नर्स, फिजियोथेरापिस्ट, टिचर वा भनौँ कुनै पनि मेडिकल फिल्डतिर आफ्नो करियर बनाउन सक्नुहुनेछ। र यदि फिजिकल ग्रुप छान्नुभयो भने English, Nepali, social studies and life skill अथवा म्याथ, फिजिक्स, केमिस्ट्री पढ्नुपर्ने हुन्छ। साइन्स सब्जेक्ट लिएर पढिसकेपछि भविष्यमा तपाईँहरूलाई यसले टेक्नोलोजी, मेडिकल, इन्जिनियरिङ, बायोटेक्नोलोजी फिल्डमा अघि बढ्न मद्दत पुर्याउँछ। र पछि गएर यदि कसैले एग्रिकल्चर, फरेस्ट्री फिल्डतिर आफ्नो करियर बनाउनु छ भने उनीहरूलाई पनि यसले मद्दत पुर्याउँछ। र यति मात्र नभएर प्लस टूमा साइन्स पढेको विद्यार्थीहरूले ब्याचलरमा गएर साइन्स सब्जेक्ट मात्र नभएर म्यानेजमेन्ट, ह्युम्यानिटिज, एजुकेसन, ल फिल्डतिर जुनसुकै सब्जेक्ट पनि पढ्न पाउनेछन्। र बायोलोजिकल ग्रुपको स्कोपको बारेमा कुरा गर्ने हो भने MBBS, BDS, BSc nursing, pharmacy, Ayurveda आदि इत्यादि मेडिकल फिल्डतिरका जुनसुकै कोर्स पनि पढ्न पाउनेछन्। यदि बिएससीमा botany, zoology, chemistry, BSc AG, veterinary, forestry जस्ता कोर्सहरू पनि पढ्न सक्नेछन्। यस्तै फिजिकल ग्रुपको कुरा गर्ने हो भने इन्जिनियरिङमा civil, electrical, mechanical, computer, software engineering जस्ता कोर्सहरू पनि पढ्न पाउनेछन्। र त्यस्तै गरेर आर्किटेक्चर, IT, BIT, BSc CSIT जस्ता कोर्सहरू पनि पढ्न पाउनेछन्। यहाँ मैले भनेको कोर्सहरूमध्ये कतिपय भन्न छुट्याएको हुन सक्छु, त्यसको लागि तपाईँहरूले इन्टरनेटमा गएर फाइन्ड आउट गर्न सक्नुहुनेछ। र अब कलेजको बारेमा कुरा गर्ने हो भने नेपालमा अहिले 600 भन्दा बढी प्लस टू लेभलका कलेजहरूले साइन्स सब्जेक्ट पढाउँदै आइरहेका छन्। र यो कोर्स गर्नको लागि मिनिमम एलिजिबिलिटी क्राइटेरिया भनेको 2 जिपिए चाहिन्छ। यस्तै गरी अब म्यानेजमेन्ट स्ट्रिमको कुरा गरौँ है त। सुरुमा म्यानेजमेन्ट स्ट्रिममा पढ्नुपर्ने सब्जेक्टको बारेमा कुरा गरौँ। English, Nepali, social studies and life skill compulsory सब्जेक्टको रूपमा पढ्नुपर्ने हुन्छ भने त्यस्तै गरेर accounting, hospitality management, business studies, business math, economics, hotel management अप्सनलको रूपमा पढ्नुपर्ने हुन्छ। After passing plus 2 in management, student can get starting level job in banking institution or administrative post in any private public institution. Plus 2 लेभलमा म्यानेजमेन्ट लिएर पास गरिसकेपछि विद्यार्थीहरूले ब्याङ्किङ, एडमिनिस्ट्रेटिभ जस्तो पोस्टहरूमा सजिलै प्राइभेट वा पब्लिक सेक्टरमा जब गर्न पाउनेछन्। If you want to be a manager, businessman, business administrator in your future, then you can study management subject in plus 2 level. यदि तपाईँहरूको एम भनेको म्यानेजर, बिजनेसम्यान, बिजनेस एडमिनिस्ट्रेसन बन्ने हो भने प्लस टूमा म्यानेजमेन्ट लिएर पढ्नुपर्नेछ। You can study in such a field like BBA, BBS, BBA Finance, BHM, BIM, BPA, etcetera. Further स्टडीको लागि प्लस टू पछि BBA, BBS, BBA Finance, BHM, BIM, BPA आदि इत्यादिमा पढ्न सक्नुहुनेछ। र अब कलेजको बारेमा कुरा गर्ने हो भने नेपालमा अहिले 2100 भन्दा बढी कलेजहरूले प्लस टू लेभलमा म्यानेजमेन्ट सब्जेक्ट पढाउँदै आइरहेका छन्। र यस सब्जेक्ट पढ्नको लागि एलिजिबिलिटी क्राइटेरिया भनेको मिनिमम 1.6 जिपिए तपाईँहरूले सेक्योर गरेको हुनुपर्छ। र यो कोर्स गर्नको लागि मिनिमम एलिजिबिलिटी क्राइटेरिया भनेको 1.6 जिपिए चाहिन्छ। र अब कुरा गरौँ ह्युम्यानिटिज स्ट्रिमको बारेमा। यसमा तपाईँहरूले English, Nepali, social studies and life skill compulsory subject अन्तर्गत पढ्नुपर्ने हुन्छ र अप्सनलको रूपमा psychology, sculpture, sociology, mass communication, rural economics जस्ता सब्जेक्टहरू पढ्नुपर्ने हुन्छ। यो सब्जेक्टको फ्युचर स्कोपको बारेमा कुरा गर्ने हो भने if your interest in social work, mass communication, film industries, marketing, business mathematics, then you can study humanity subject in plus 2 level. यदि तपाईँहरूको interest social work, mass communication, film industries, marketing, business म्याथमेटिक्समा छ भनेपछि तपाईँहरूले प्लस टू लेभलमा ह्युम्यानिटी सब्जेक्ट पढ्न सक्नुहुनेछ। र फर्दर स्टडीको लागि तपाईँहरूले BA, BSW, BFS, BCA subject choose गर्न सक्नुहुनेछ। बिएसडब्लु भनेको ब्याचलर इन सोसल वर्क र बिए भनेको ब्याचलर इन आर्ट्स। त्यस्तै गरी बिएफएस भनेको ब्याचलर इन फिल्म स्टडिज। त्यस्तै गरी बिसिए भनेको त सबैलाई नै थाहा नै होला, ब्याचलर इन कम्प्युटर एप्लिकेसन। र अब ह्युम्यानिटी सब्जेक्ट पढाइ हुने कलेजको बारेमा कुरा गर्ने हो भने नेपालमा अहिले 800 भन्दा बढी कलेजहरूले यो कोर्स पढाउँदै आइरहेका छन्। र यो सब्जेक्ट पढ्नको लागि मिनिमम 1.6 जिपिए तपाईँहरूले एससी लेभलमा ल्याएको हुनुपर्छ। अब कुरा गरौँ प्लस टू लेभलमा पढाइ हुने एजुकेसन स्ट्रिमको बारेमा। यस कोर्स अन्तर्गत विद्यार्थीहरू एडमिसन भइसकेपछि विद्यार्थीहरूले पढ्नुपर्ने सब्जेक्ट भनेको English, Nepali, social studies and life skill, health and physical education, gender studies, population studies र कुलिनरी आर्ट्स रहेका छन्। र यो सब्जेक्टको फ्युचर स्कोपको बारेमा कुरा गर्ने हो भने if you want to start your career as a teacher in future, then you can study education subject in plus 2 level. भविष्यमा यदि तपाईँहरूले आफ्नो करियरलाई टिचरको रूपमा इस्टाब्लिस गर्न चाहनुहुन्छ भने तपाईँहरूले प्लस टू लेभलमा एजुकेसन सब्जेक्ट लिएर पढ्न सक्नुहुनेछ। Also you can work in school education department, coaching center, education consultancy, home and private tuition, etcetera. र school education department, coaching center, education consultancy, home and private ट्युसनतिर पनि आफ्नो फ्युचर बनाउन सक्नुहुनेछ अथवा त्यो अकुपेसनलाई तपाईँहरूले चुज गर्न सक्नुहुनेछ। र विभिन्न इभेन्ट, प्रोग्राम, ट्रेनिङ सेन्टरमा ट्रेनर अथवा भोलिन्टियर बनेर पनि काम गर्न सकिन्छ। त्यस्तै एनजिओ, आइएनजिओहरूमा पनि इन्भल्भ हुन सकिन्छ प्लस टूमा एजुकेसन सब्जेक्ट लिएर पढिसकेपछि। र फर्दर स्टडीको लागि तपाईँहरूले बिएड सब्जेक्ट पनि चुज गर्न सक्नुहुनेछ आफ्टर प्लस 2 इन एजुकेसन। र अहिले प्लस टू लेभलमा एजुकेसन सब्जेक्ट पढाइ हुने विभिन्न कलेजहरू रहेका छन्। मोर देन 2100 कलेजेसहरू रहेका छन्। र कलेजको बारेमा कुरा गर्ने हो भने अहिले नेपालमा 2100 भन्दा बढी कलेजहरूले प्लस टू लेभलमा एजुकेसन सब्जेक्ट पढाउँदै आइरहेका छन्। र प्लस टू लेभलमा एजुकेसन सब्जेक्ट पढ्नको लागि चाहिने एलिजिबिलिटी क्राइटेरिया भनेको एससी लेभलमा मिनिमम 1.6 जिपिए सेक्योर गरेको हुनुपर्छ। अर्थात् तपाईँहरूले एग्रिगेटमा 1.6 जिपिए ल्यायो भने प्लस टू लेभलमा एजुकेसन सब्जेक्ट पढ्न पाउनुहुनेछ। त्यस्तै गरी अब कुरा गरौँ ल सब्जेक्टको बारेमा। यसमा पढ्नुपर्ने सब्जेक्ट भनेको कम्पलसरी सब्जेक्ट अन्तर्गत English, Nepali, social studies and life skill subject रहेको छ। त्यस्तै गरी अप्सनल सब्जेक्टको रूपमा general principle and theories of law, Nepalese legal system, human rights, procedural law, criminal law and justice आदि इत्यादि सब्जेक्टहरू पढ्नुपर्ने हुन्छ। यो सब्जेक्टको फ्युचर स्कोपको बारेमा कुरा गर्ने हो भने if you want to be a lawyer, advocate in future, then you can study law subject in plus 2 level. यदि तपाईँहरू पछि गएर तपाईँहरूलाई लयर, एडभोकेट बन्ने तपाईँहरूको एम छ भनेपछि तपाईँहरूले प्लस टू लेभलमा ल सब्जेक्ट पढ्न सक्नुहुनेछ, किनभने बेस लेभलदेखि नै तपाईँहरूको राम्रो भयो भने पछि गएर तपाईँहरूलाई ब्याचलर लेभलमा पनि सजिलो हुनेछ। त्यस्तै गरी तपाईँहरूले ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरूमा पनि काम गर्न सक्नुहुनेछ। र फर्दर स्टडीको लागि प्लस टू लेभलमा ल पढिसकेपछि तपाईँहरूले बिएलएलबी र एलएलबी पढ्न सक्नुहुनेछ। बिएलएलबी 5 इयरको कोर्स हो, त्यस्तै गरी एलएलबी भनेको 3 इयरको कोर्स हो। र अहिले प्लस टू लेभलमा ल सब्जेक्ट पढाइ हुने कलेज नेपालमा 40वटा जति कलेज रहेका छन्। त्यस्तै गरी यसको एलिजिबिलिटी क्राइटेरिया भनेको मिनिमम 1.6 जिपिए तपाईँहरूले लिएर आएको हुनुपर्छ। अब कुरा गरौँ सिटिइभिटी अर डिप्लोमा कोर्सेसको बारेमा।
सिटिइभिटीको पुरा नाम चाहिँ Council for Technical Education and Vocational Training हो। सिटिइभिटीको मुख्य उद्देश्य भनेको अनइम्प्लोइमेन्ट समस्या नेपालबाट हटाउनु हो। सिटिइभिटी अन्तर्गत 50 भन्दा बढी सब्जेक्टहरू डिप्लोमा लेभलमा पढाइ हुँदै आइरहेका छन्। सिटिइभिटीको डिप्लोमा लेभलको कोर्स 3 वर्षको हुन्छ र यहाँ कोर्सहरूलाई विभिन्न क्याटेगोरी अनुसार डिभाइड गरिएको छ, जस्तै agriculture, engineering, health and nursing, forestry, management, humanities र हस्पिटालिटी रहेको छ। सिटिइभिटीबाट डिप्लोमा कोर्स गरिसकेपछि फर्दर स्टडीको लागि ब्याचलर पनि जोइन गर्न सकिन्छ। जस्तै उदाहरणको लागि डिप्लोमामा सिभिल इन्जिनियरिङ गर्यो भने यस सब्जेक्टलाई ब्याचलरमा पनि कन्टिन्यू गर्न मिल्छ। र सिटिइभिटीमा एग्रिकल्चर अन्तर्गत भित्र पढाइ हुने सब्जेक्ट के के छ भने plant science, animal science, food and dairy technology रहेको छ र यो बाहेक अन्य सब्जेक्टहरू पनि छन्। तपाईँहरूले सिटिइभिटीको अफिसियल वेबसाइटमा गएर चेक गर्न सक्नुहुनेछ। र त्यस्तै गरी इन्जिनियरिङ अन्तर्गत civil engineering, mechanical engineering, electrical engineering र कम्प्युटर इन्जिनियरिङहरू रहेका छन्। त्यस्तै गरी तपाईँहरूले डिप्लोमामा यो इन्जिनियरिङ गरिसकेपछि ब्याचलरको लागि तपाईँहरूले अगाडि पनि पढ्न सक्नुहुनेछ। त्यस्तै गरी हेल्थ एन्ड नर्सिङमा तपाईँहरूले र हेल्थ एन्ड नर्सिङ अन्तर्गत कुन कुन कोर्स रहेका छन् भने PCL in nursing, diploma in pharmacy, diploma in Ayurveda pharmacy, त्यस्तै गरी डिप्लोमा इन मिडवाइफेरी, त्यस्तै गरी मेडिकल ल्याब टेक्नोलोजी जस्ता सब्जेक्टहरू यस अन्तर्गतमा आउँछन्। त्यस्तै गरी फरेस्ट्री अन्तर्गत आइएससी फरेस्ट्री तपाईँहरूले पढ्न सक्नुहुनेछ। र धेरैलाई थाहा नभएको हुनसक्छ, सिटिइभिटी अन्तर्गत पनि म्यानेजमेन्ट र ह्युम्यानिटिजका सब्जेक्टहरू अथवा कोर्सहरू पढाइ हुने गर्छन्। जस्तै के छ भने डिप्लोमा इन इन्टरप्रेनरसिप डेभलपमेन्ट, त्यस्तै गरी सोसियल वर्क, जर्नलिजम र मास कम्युनिकेसन अन्तर्गत पनि पढाइ हुँदै आइरहेका छन्। Fashion design, beauty and cosmetology जस्ता सब्जेक्टहरू पनि पढाइ हुँदै आइरहेका छन्। त्यस्तै गरी हस्पिटालिटी अन्तर्गत होटल म्यानेजमेन्ट सब्जेक्ट पनि यो डिप्लोमा अन्तर्गत पढाइ हुने गर्छ। र सिटिइभिटी अन्तर्गत जति पनि डिप्लोमा कोर्सहरू पढाइ हुँदै आइरहेका छन्, फर्दर स्टडीको लागि तपाईँहरूले एनइबीसँग इक्विभ्यालेन्ट गराएर ब्याचलर लेभल पनि जोइन गर्न सक्नुहुनेछ। अब अन्त्यमा कुरा गरौँ ए लेभलको बारेमा। यसलाई जिसीको एडभान्स कोर्स पनि भनिन्छ। जिसी भनेको जेनरल सर्टिफिकेट अफ एजुकेसन। यो लेभलको कोर्स ड्युरेसन भनेको 2 इयरको हुन्छ र यो कोर्स चाहिँ क्याम्ब्रिज युनिभर्सिटीले चलाउँछ। यो लेभलमा इक्जाम वर्षमा 2 पटकसम्म हुन्छ। भन्नुको मतलब प्रत्येक 6 महिनामा एकचोटि इक्जाम हुने गर्छ र यसमा पनि साइन्स र नन साइन्स स्ट्रिम भनेर पढाइ हुने गर्छ र यसमा पनि साइन्स र नन साइन्स स्ट्रिम भनेर पढाइ हुने गर्छ। साइन्स स्ट्रिममा बायोलोजिकल र फिजिकल ग्रुप हुन्छ। त्यसै गरी नन साइन्स स्ट्रिम अन्तर्गत म्यानेजमेन्ट र ह्युम्यानिटिज ग्रुपको पढाइ हुने गर्छ। ए लेभल किन पढ्ने त भनेर धेरैको मनमा प्रश्न उठिरहेको होला। ए लेभल पढ्नुको मेन उद्देश्य भनेको ब्याचलर लेभलमा यदि कसैले बाहिर गएर पढ्ने सोच बनाएको छ भने यसले उनीहरूको लागि धेरै नै मद्दत पुर्याउँछ र यसले इङ्ग्लिस स्पिकिङ स्किललाई पनि डेभलप गराउँछ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने ए लेभलको कोर्स गरिसकेपछि नेपालमा ब्याचलर जोइन गर्न पनि सकिनेछ। त्यसको लागि एनइबीसँग इक्विभ्यालेन्ट गराएर ब्याचलर जोइन गर्न सकिन्छ। अब यो ए लेभल अन्तर्गत एएस र A2 level भन्ने हुन्छ। एएसलाई एडभान्स सब्सिडियरी जुन चाहिँ फर्स्ट इयर भनिन्छ, त्यस्तै गरी A2 भनेको फाइनल इयर। जस्तै सिम्पल तरिकाले बुझ्ने हो भने एएसलाई 11 क्लास भन्न मिल्छ र A2लाई 12 क्लास भनेर बुझ्न सकिन्छ। तर 11 12 भन्ने चाहिँ ए लेभलमा हुँदैन, तर एउटा सिम्पल तरिकाले बुझ्नको लागि एएसलाई फर्स्ट इयर भन्न मिल्छ र A2लाई फाइनल इयर भनेर बुझ्न सकिन्छ। र नेपालमा अहिले 25वटा कलेज जतिले ए लेभलका कोर्सहरू पढाउँदै आइरहेका छन्।
सो अन्त्यमा के भन्न चाहन्छु भने सब्जेक्ट चुज गर्ने बेलामा यो गल्ती नगर्नुहोला कि आफूले एसईईमा पाएको मार्क्सको आधारमा सब्जेक्ट चुज नगर्नुहोला र फ्यामिलीको प्रेसर र सोसाइटीले के भन्ला र साथीले साइन्स सब्जेक्ट चुज गर्यो, अब मैले पनि साइन्स नै लिनुपर्छ भन्ने सोच कहिले नबनाउनु होला। आफू भविष्यमा के बन्न चाहन्छु, पढ्ने इच्छा केमा छ, त्यही अनुसार अगाडि बढ्नुहोला। सो आजलाई भिडियो यति नै थियो। भिडियो हेल्पफुल भए लाइक, सेयर, कमेन्ट र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई भिडियो यति नै। हस्त, धन्यवाद।